उत्तरी लमजुङको मर्स्याङदी गाउँपालिकाभित्र कतै पनि कालोपत्रे सडक छैन। मर्स्याङदी 4 तागरिङको छापाडाँडाका स्थानीयले भने 700 मिटर गोरेटो बाटो ढलान गरेका छन्। जिल्लामा क्रियाशील गैर सरकारी संस्था जनचेतना अभिवृद्धि तथा अध्ययन समिति कोपाडेसको सहयोगमा छापा गाउँभित्रका प्रत्येक घरमा पुग्न सक्ने गरी गोरेटो बाटो ढलान गरेका हुन्। गोरेटो बाटो साँगुरो र अप्ठ्यारो हुँदा गाउँमा आएका पाहुनाहरूलाई निकै असहज भएको भन्दै गाउँभित्र प्रत्येक घरसम्म पुग्न सहज हुने गरी गोरेटो बाटो ढलान गरिएको स्थानीयले बताएका छन्।
यो छापा मिप्रा होमस्टे प्रवर्धनको लागि हामीले अहिलेको यो जुन जनचेतना अभिवृद्धि WWF हरियो वन कार्यक्रमले जुन यो गाउँको मेन गोरेटो बाटोमा यो एउटा तपाईँको ढलान गर्ने जुन बाटो ढलान गर्ने जुन प्रोग्राम ल्यायो, यसले चाहिँ पर्यटनहरूलाई बर्खाको समयमा हिलोमा चाहिँ ढुङ्गा नहुने, कुनै ठाउँमा ढुङ्गा नहुँदाखेरि हिलोमा गडेर हिँड्नुपर्ने र त्यही कारणले गर्दा उहाँहरू चाहिँ अलिकति जुत्ताहरू नलाइकन हिँड्नुपर्ने र त्यसले सेफ्टी नहुने कारणले गर्दा अलिकति कम्प्लेन आयो। त्यही कारणले हामीले चाहिँ यो सबै चाहिँ ढलान गरिदियो भने उनी जुनसुकै अवस्थामा पनि जुत्ता लगाएर हिँड्न सक्ने एउटा वातावरण सिर्जना भएको छ। यसमा चाहिँ एकदमै राम्रो सहयोग पुग्यो मैले महसुस गरेको छु।
WWF र हरियो वनको साझेदारीमा कोपाडेसले गोरेटो बाटो निर्माणका लागि 7 लाख रुपियाँ सहयोग गरेको थियो। तर गाउँलेहरूले त्यसमा श्रमदान गरी 700 मिटर गोरेटो बाटो ढलान गरेका छन्। छिमेकी गाउँ मिप्रामा थप 300 मिटर गोरेटो बाटोमा ढुङ्गा बिछ्याउने र सिँढी लगाउने काम भएको छ। गोरेटो बाटो ढलान भएपछि पर्यटकसँगै स्थानीयलाई रातको समयमा पनि हिन्डुल गर्न सहज भएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्।
हिजोको दिनहरूमा हाम्रो यो बाटो अति नै ढुङ्गा अनि त्यस्तै माटो भएको हुनाले हिलो हुन्थ्यो। बर्खाको टाइममा हामी हिँड्नलाई अति नै एकदम असहज हुन्थ्यो भने अहिले यो ढलान भएपछि हामी हिँड्नलाई एकदम सहज भएको छ। राति पनि हामी बत्ती नबालिकन हिँड्न पनि हामी सक्ने भएको छौँ, राम्रो भएको छ।
परियोजना अन्तर्गत तागरिङको छापा र मिप्रामा पर्यटन प्रवर्धन सम्बन्धी विभिन्न गतिविधि सञ्चालन भएको छ। संस्थाको थप 2 लाख सहयोगबाट स्थानीयले छापा गाउँमा निर्माण गरिएको जातीय सङ्ग्रहालयका लागि आवश्यक फर्निचर खरिद गरेका छन्। यसैगरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सहज होस् भन्ने हेतुले ठाउँ ठाउँमा साइन बोर्ड राखेका छन्। छापा र मिप्रा गाउँको पर्यटन प्रवर्धनका लागि विशेष योजना बनाएको भन्दै पूर्वाधार विकासमा गैर सरकारी संस्थाले गरेको सहयोग सराहनीय भएको गाउँपालिकाले जनाएको छ।
मर्स्याङदी गाउँपालिकाले पर्यटन प्रबन्धनको लागि वृत्तचित्रहरू बनाएर प्रचार प्रसार गर्ने, यहाँको चाहिँ विभिन्न पर्यटकीय क्षेत्रहरूको चाहिँ बारेमा चाहिँ वेबसाइटहरूमा, युट्युबहरूमा राखेर प्रचार प्रसार गर्नेदेखि लिएर कामहरू गरेका छौँ। सँगै पर्यटकीय क्षेत्रको लागि अब व्यवस्थित होटेल व्यवसायहरू पनि छन्, त्यो सँगै गाउँका चाहिँ मनोरम दृश्य लगायतका स्थानीय स्तरमा होमस्टेहरूको विकास गरेर होमस्टेका चाहिँ सञ्चालकहरूलाई तालिमहरू दिने, त्यहाँको चाहिँ फोहोर मैला व्यवस्थापन, होमस्टे घरहरूको व्यवस्थापनको लागि लगायतका पूर्वाधारहरूमा थुप्रै सहयोग गरेका छौँ। सँगै गाउँपालिकाको पर्याप्त बजेटको अभावले गर्दाखेरि विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको समन्वयमा पनि यो कामहरू अगाडि बढिरहेछ। गैर सरकारी संस्थाहरूले पनि आफ्नो भूमिकालाई पर्यटन क्षेत्रको विकासको लागि स्थानीय पूर्वाधार, तालिम लगायतका उहरूमा सहयोग गर्दै आइरहनु भएको छ। यो महत्त्वपूर्ण छ। उहाँहरूले गरेको सहयोग पनि सराहनीय रहेको छ।
गुरुङ संस्कृतिमा धनी पर्यटकीय छापा गाउँ ग्रामीण पर्यटनसँगै होमस्टेका लागि प्रसिद्ध रहेको छ। परियोजनाबाट ग्रामीण पर्यटन प्रवर्धनका निम्ति धेरै ठूलो सहयोग मिलेको स्थानीयले बताएका छन्। पर्यटन प्रवर्धनका निम्ति पूर्वाधार विकास गर्ने क्रममा कोपाडेसको सहयोगले स्थानीयलाई ठूलो राहत मिलेको स्थानीयको भनाइ छ। विदेशी तथा स्वदेशी पर्यटकहरू होमस्टे अनुभवकै लागि छापा गाउँ पुग्ने गरेका छन्। पर्यटकको आगमन बढ्न थालेपछि स्थानीय आमा समूह, बाबा समूह र युवाहरू पनि पर्यटन व्यवसायमा आकर्षित भएका छन्।